नमस्कार, म कृष्णप्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहुर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। यस्मिन् भिन्नश्च भारं विजयिनि जगतां जङ्गम स्थावराणां लक्ष्मीनारायणाख्यं मिथुनमनुभवत्यत्युदारान् विहारान्। आरोग्यं भूतिमायु कृतमिह बहुना यद्यदास्थापदं वा तत्तत् सद्य समस्तं दिशि दिशि पुरुषो दिव्यहेत्यक्षवर्ती। आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस्। आज मिति 2077 साल असोज महिना 29 गते बिहिबार, तदनुसार अक्टोबर 15 तारिक सन् 2020, नेपाल सम्बत 1140 अनलागा सूर्य दक्षिणायन शरद ऋतु प्रमादी नाम संवत्सर अधिक आश्विन कृष्ण पक्षको आज त्रयोदशी तिथि र चतुर्दशी तिथि दुवै तिथि आज रहेको छ। त्रयोदशी तिथि बिहान 6:25 सम्म रहनेछ, त्यसपछि आज चतुर्दशी तिथि लाग्नेछ। नक्षत्रमा आज उत्तरा फाल्गुनी नक्षत्र, ब्रह्मयोग, भद्राकर्ण, आनन्दादि योगमा आज मातंग योग परेको छ। सूर्योदय बिहान 6:04 भयो भने सूर्यास्त साँझ 5:33 हुनेछ। आज जन्मिएको र अब जन्मिने बालबालिकाहरू सबैको आज दिन कन्या राशि हुनेछ। आज चन्द्रमाको वास दक्षिणी दिशामा चन्द्रमाको स्वरूप रहेको छ। आज कालो। आज कुनै पनि नयाँ काम गर्नको लागि भने आजको लागि त्यति उपयुक्त दिन मानिएको छैन। आज बिहान 6:25 त्रयोदशी तिथि सकिनेछ। कुनै काम गर्नै पर्यो भने बिहान 6:25 भित्रमा गरिसक्नुहोला र त्यसपछि रिक्ता तिथि लाग्नेछ। आजको दिन रिक्ता तिथिमा कुनै पनि कर्मको लागि उचित हुँदैन। र आज र भोलिको दिन भने अपरेसन गरेर सन्तान जन्माउनको लागि पनि त्यति उपयुक्त समय चलेको छैन। तर अन्नप्राशनको लागि भने आजको दिन अत्यन्त राम्रो साइत जुरेको छ। अत्यन्त राम्रो साइत बिहान 6:25 भित्रमा बालबालिकालाई अन्नप्राशन गराइसक्नु पर्ने हुन्छ र अन्नप्राशन गर्दा पूर्वतिर मुख राखेर अन्नप्राशन गराउनु अति उत्तम फल प्राप्ति हुन्छ। त्यस्तै आजको दिन विशेष कार्यहरू नगरी नहुने स्थिति छ भने दही खाएर काम गर्नुहोला। दही खाएर गरेको काम सफल हुन्छ। कपाल काट्नु भयो भने आज 10 महिना आयु बढ्ने दिन हो। नयाँ कपडा धारण गर्नुभयो भने ज्ञान प्राप्ति हुने दिन। भगवानलाई नैवेद्यको रूपमा बतासा, मिठाईबाट निर्मित भएका वस्तुहरू अर्पण गर्नुहोस्, दिव्य फल प्राप्ति हुन्छ। मालपुवा आज भगवानलाई अति प्रिय हुने दिन हो र यो पुरुषोत्तम महिनाको हामी अन्तिम अन्तिम दिनमा आइपुगेका छौँ। अब भोलि मात्रै एक दिन रहेको छ पुरुषोत्तम महिना। आजको दिनमा विशेष अन्य कार्यहरू गर्नै पर्यो भने पहेँलो वस्त्र धारण गरेर कार्य गर्नुहोस्। ओम प्रीं बृहस्पतये नमः यो मन्त्र स्मरण गरेर कार्य गर्नु, यहाँलाई उत्तम फल प्राप्त हुने आजको दिन रहन गएको छ। आजको दिन विशेष गरेर भगवती दुर्गाको दिन। आज तिथिका देवता भगवान पशुपतिनाथ भगवान शिवजीको यो तिथि आज रहेको छ, चतुर्दशी तिथि। र यो चतुर्दशी तिथिमा भगवान शिवजीको पूजा, भगवती दुर्गाको पूजा, भगवान नारायणको पूजाको विशेष फल प्राप्ति हुने आजको दिन रहन गएको छ। प्रस्तुत छ मेषादि 12 राशिको राशिफल। मेष राशि, समय राम्रा ग्रहहरू चलेका छन्। आजको दिन तपाईलाई भाग्यले साथ दिँदै जाँदा शुभ कार्य गर्ने योग बनिरहेको छ भने नयाँ नयाँ कार्य बन्ने अवसर आज यहाँलाई ग्रहले जुराएको छ। समग्रमा आजको दिन फलदायी रहनेछ। शुभ रङ यहाँको आज रहेको छ पहेँलो। शुभ देवता भगवान विष्णु। वृष राशि, समय मध्यम रूपमा ग्रहहरू देखिएका छन्। आज कतिपय कामहरूमा राम्रो प्रगति उन्नति होला। कुनै कुनै काम सानातिना काममा अलिकति अडचन बाधा पनि पर्न सक्छ। सतर्क भएर काम गर्नुभयो भने आजको दिन फलिफाप हुने राम्रो रहेको छ। शुभ रङ यहाँलाई हरियो। शुभ देवता भगवान श्याम सुन्दर। मिथुन राशि, आजको ग्रह गोचर खर्चिलो, झन्झटिलो, अलिकति अप्ठ्यारो अप्ठ्यारो देखिएको छ। आज जीवनमा निकै संघर्ष गर्नुपर्ने दिन हो। विचार पुर्याएर काम गर्नुहोला। नयाँ काम गर्नु त्यति जुरिरहेको छैन। आजको दिनलाई धैर्य भएर गरेका काम मात्रै केही सफल हुनेछन्। शुभ रङ यहाँको आज खैरो। शुभ देवता भगवान मधुसूदन। कर्कट राशि, समय अत्यन्त राम्रा ग्रहहरू चलेका छन्। तपाईको हरेक कार्यमा राम्रो प्रगति उन्नति होला। आँटे ताकेका काम पूरा हुँदै जाने। आज बिना प्रतिस्पर्धा तपाई सफल हुनुहुनेछ र भाग्योदय पूर्ण दिन पनि आज रहेको छ। समग्रमा आजको दिन फलिफाप हुने राम्रो देखिएको छ। शुभ रङ रातो, शुभ देवता महालक्ष्मी। सिंह राशि। समय आजको दिन यहाँको लागि पनि राम्रो दिन हो। आज दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुने, हरेक कार्यमा रुचि जागेर आउने, रोकिएका काम पुनः सफल हुने र आजको दिनले यहाँलाई राम्रो साथ दिइरहेको छ। शुभ रङ यहाँको आज हरियो, शुभ देवता भगवती त्रिपुरा सुन्दरी। कन्या राशि। लग्नमा बसेको चन्द्रग्रह यहाँको लागि धेरै उपलब्धिमूलक देखिएको छ। धन आर्जन गर्ने अवसर राम्रो जुटेको छ भने आजको दिनमा राम्रै राम्रा कामहरू बन्ने ग्रह गोचरले देखाएको छ। चौतर्फी उन्नति, प्रगति, सफलतामूलक शुभ दिन रहेको छ। शुभ रङ आज यहाँको रहेको छ पहेँलो, शुभ देवता भगवान विष्णु। तुला राशि। आजको ग्रह स्थिति भने अलिकति अप्ठ्यारा अप्ठ्यारा ग्रहहरू देखिएका छन्। माया प्रेममा अलिकति मनमुटाव हुन सक्ने, मनमा निराशाको भावना जागृत हुने, ग्रह गोचर बिग्रिएको हुनाले हरेक क्षेत्रमा ध्यान दिनुहोस्। खानपान, आहार विहार, लेनदेन, यात्रा र हरेक क्षेत्रमा ख्याल गरेरै काम गर्नुपर्ने आजको दिन छ। शुभ रङ आज यहाँलाई हल्का पहेँलो, शुभ देवता भगवान शिवजी। वृश्चिक राशि। समय अत्यन्त दिव्य ग्रहहरू चलिरहेका छन्। हरेक कार्यमा राम्रो प्रगति उन्नति होला। पारिवारिक जीवनमा रमाइलो होला। आजको दिन नयाँ नयाँ काम बन्ने अवसर जुटिरहेको छ। साथीभाइको सहयोग सद्भाव प्राप्त होला। मन प्रसन्न हुने आजको दिन गरेका कामले साथ दिने हुनाले शुभ दिन रहेको छ। शुभ रङ यहाँको आज पहेँलो, शुभ देवता भगवान विष्णु। धनु राशि। समय अत्यन्त दिव्य ग्रहहरू चलिरहेका छन्। हरेक कार्यमा राम्रो प्रगति उन्नति हुँदै जाने। आज कतै राम्रो धार्मिक अथवा कुनै महत्वपूर्ण यात्राको शुभ साइत जुरेको दिन हो अनि पढाइ लेखाइ होस् अथवा गर्दै आएका काममा राम्रो प्रगति उन्नति हुने शुभ दिन रहेको छ। शुभ रङ यहाँको लागि आज प्याजी, शुभ देवता भगवान मधुसूदन। मकर राशि। समय मध्यम रूपमा ग्रहहरू सञ्चार भइरहेको छ। आजको दिन तपाईले ख्याल गरेर काम गर्नुहोला। आज राम्रै गर्दा गर्दै पनि अलिकति कमी कमजोरी हुन सक्छ र आज त्यति भरपर्दो दिन नभएको हुनाले धैर्य भएर गरेका काम सफल हुनेछ। शुभ रङ यहाँको आज रहन गएको छ गुलाबी, शुभ देवता भगवान पशुपतिनाथ। कुम्भ राशि। समय आजको दिन तपाईको लागि भने कार्यक्षेत्रमा अलिकति राम्रा राम्रा कामहरू बन्न खोज्ने, बीचबीचमा अवरोध आउने, स्वास्थ्यको पनि अलिकति ख्याल गर्नुहोस्। आज त्यति राम्रो दिन होइन। नयाँ काममा हात कतै नहाल्नुहोस्। आजको दिन तपाईको झन्झटिलो दिन हो। सावधानी भएर काम गर्नु यहाँलाई उचित हुनेछ। शुभ रङ आज यहाँको रहेको छ पहेँलो, शुभ देवता भगवती नवदुर्गा। मीन राशि। समय आजको दिन तपाईको लागि भने भाग्यले साथ दिनेछ। गर्दै आएका कामको राम्रो प्रतिफल आउला। सोचे आँटेका काम पूरा हुने र अनुकूल समय आज यहाँको देखिएको छ। शुभ रङ पहेँलो, शुभ देवता भगवान नारायण। हवस् त आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस्। यहाँको घरमा सदैव भगवान पुरुषोत्तम नारायण भगवानको दिव्य कृपा बर्सिरहोस्। आजको विशेषमा म यहाँलाई जानकारी गराउन गइरहेको छु। आजको विशेष यो पुरुषोत्तम महिनामा भगवानको जप गर्ने विधि, केही नियम यहाँहरूलाई जानकारी गराउँछु, विधिहरू। यो पुरुषोत्तम महिना भगवान परमात्मा नारायणको दिव्य महिना भएको हुनाले यो पूजा आराधनाको लागि अत्यन्त फलदायी महिना रहन गएको छ। यो महिनामा भगवान श्रीकृष्णको पूजाको विशेष महत्व पनि मानिएको छ। यो महिनामा भगवान श्रीकृष्णको लागि श्रीमद् भागवत पाठ पारायण गराउने परम्परा पनि छ, विधि रहेको छ। भागवतको पाठ श्रवण गर्नाले अनन्त फल प्राप्ति हुन्छ। भगवान वासुदेवको दिव्य कथाहरू श्रवण गर्नु। वसुदेव सुतम देवम कंस चाणूरमर्दनम देवकी परमानन्दम कृष्णम वन्दे जगद्गुरुम।
यस्ता भगवान जगद्गुरु भगवान श्री कृष्णको दिव्य पूजा आराधनाको लागि अति उत्तम यो महिना रहेको छ। यो महिनामा विशेष गरेर आज महत्त्वपूर्ण एउटा मन्त्र यहाँहरूलाई म श्रवण गराउनेछु। गोवर्धन धरम बन्दी गोपाल गोपरूपिणम गोकुलोत्सवमीशानम गोविन्दम गोपिका प्रियम। यो भगवान गोविन्दको दिव्य मन्त्रको ठूलो महत्व रहेको छ। यो पुरुषोत्तम महिनामा भगवान श्याम सुन्दर मुरली मनोहर भगवानको पूजा आराधनाको अति दिव्य फल प्राप्ति हुन्छ। यो महिना भगवान श्री कृष्णको विशेष महत्वपूर्ण महिना मानिएको छ र गोवर्धन धरम बन्दी भगवान गोवर्धनधारी भगवान विष्णु हुनुहुन्छ। गोपरूपेण गोकुल, गोकुलमा गोप भनेको चाहिँ ग्वाला बाला भएर भगवान बस्नु भएको छ। कहिले ग्वाला बाला आफै बन्नुहुन्छ, कहिले ग्वाला बाला साथी बनाएर हिँड्नुहुन्छ। गोकुलोत्सवम ईशानम, यस्ता भगवान ईशान गोकुलमा उत्सव गर्नुहुन्छ। गोकुल ठाउँमा, गोकुल भनेको दिव्य भगवान जन्मेको स्थलमा। गोविन्दम गोपिका प्रियम, यस्ता गोपिकाका प्रिय भगवान श्री कृष्णको दिव्य चिन्तन गरियो भने अनन्त फल प्राप्ति हुन्छ। यसभन्दा पनि अझ विशेष तपाईलाई सजिलो जुन पर्छ भगवान श्री कृष्णको मन्त्र स्मरण गर्न, त्यसैमा अझ आनन्द प्राप्ति हुन्छ। अथवा हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, यो मन्त्र स्मरण गर्नु, यो महामन्त्र स्मरण गर्नाले यो अनन्त फल प्राप्ति हुने दिव्य मन्त्र रहेको छ। यो महामन्त्र भगवान वासुदेवको। यिनी दिव्य मन्त्र जप गर्नाले, पाठ गर्नाले, पूजा गर्नाले, भागवत पाठ पारायण गर्नाले अनन्त फल प्राप्ति हुन्छ। भगवानको दिव्य कृपा बर्सिने यो दिव्य महिना रहन गएको छ। हवस् त प्रिय दर्शकवृन्द, आजको दिन यहाँहरू सबैको मंगलमय होस्। आज तपाईको जन्मोत्सव परेको छ भने जन्मोत्सवको हार्दिक मंगलमय शुभकामना। वैवाहिक जीवनको वर्षगाँठ मनाइरहनु भएको छ भने दाम्पत्य जीवन सफल होस्। कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईको शुभ कार्य पूर्ण सफल होस् भन्दै यहाँलाई घरमा बसी बसी अनलाइनबाट होस्, मोबाइलबाट, फोनबाट होस् अथवा मेसेन्जर, भाइबर अथवा वाट्सएपबाट यहाँहरूले मलाई सम्पर्क गरेर समय लिएर यहाँहरूले घरमा बसी बसी चिना हेर्न सक्नुहुनेछ अथवा अन्य कुनै कुराहरू सोध्न सक्नुहुनेछ। र यहाँलाई सामान्य साइत सोध्नु पर्यो, कतै यात्रा गर्नु पर्यो, घर बनाउनु भयो, भात खुवाइको कुरा भयो अथवा कुनै न कुनै साइतको आवश्यकता पर्यो भने यहाँहरूलाई ज्योतिष गुरु कहाँ गइराख्नु झमेला गर्नु पर्दैन। यो बेलामा यहाँले मात्र बेलुका 7:30 बजेबाट 8:30 बजेसम्म मलाई फोन गर्नुहोस्, म पात्र लिएर बसेको हुन्छु। त्यो समयमा गर्नुहोला कृपया। मलाई टाढाबाट केही सोध्नु पर्यो भने, सामान्य सोध्नु पर्यो भने चिना हेराउनको लागि त टाइम लिनुपर्ने हुन्छ यहाँले, र सामान्य सोध्नको लागि केही गर्नु पर्दैन। बेलुका 7:30बाट 8:30 बजे भित्रमा फोन गर्नुभयो भने यहाँहरूको विभिन्न जिज्ञासाहरूलाई र यहाँका सोधेका प्रश्नहरू म दिनेछु। हवस् त यहाँहरू सबैको दिन मंगलमय होस्। ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनो।